२ करोड १७ लाख रुपियाँ लागतमा बनेको दुई तले भवन स्थानीयहरूबीच स्थानान्तरणको विषयमा विवाद भएपछि भवन सञ्चालनमा आउन नसकेको स्थानीयहरू बताउँछन्। २०६७ सालमा झौखेल स्थित गेलाल बस्तीमा रहेको स्वास्थ्य चौकी स्तरोन्नतिको लागि आएको सरकारी रकम राजनीतिक भागबण्डाको कारण र स्थानीय जग्गा दलालहरूको कारण गाविस भवन नजिकै रहेको जग्गामा यो भवन निर्माण गरिएको थियो। निर्माण सम्पन्न भएको करिब १.५ वर्ष बितिसक्दा पनि गेलाल गाउँमा रहेको स्वास्थ्य चौकी स्थानान्तरण गर्ने विषयमा विवाद उत्पन्न भएको छ। स्थानान्तरणको विवाद सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्चले पनि स्थानान्तरण रोक्न फैसला गरिसकेको छ। स्थानीय गेलाल गाउँमा स्वास्थ्य चौकी रहेको स्थानमा करिब ३ रोपनी सार्वजनिक जग्गा रहे पनि स्वास्थ्य चौकीको लागि भनेर आएको रकमले त्यस स्थानमा भवन नबनाई तत्कालीन झौखेल गाविस भवन नजिकै व्यक्तिको जग्गामा भवन निर्माण गर्दा भवन अलपत्र अवस्थामा पुगेको गेलाल गाउँका स्थानीयको आरोप छ। यता जिल्ला जनस्वास्थ्य कार्यालयले भने दुई स्थानका स्थानीयको विवादले स्वास्थ्य चौकी स्थानान्तरण गर्न नसकिएको बताएको छ।